नमस्ते, शेर्पा ब्लग 138मा यहाँहरू सम्पूर्णलाई र यहाँहरू सबैजनालाई सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामीले पनि सन्चै छौँ। र आज चाहिँ हामी फेरि चिकन सुप अनि प्लस भात, लोकल चिकन र त्यसै गरी अनि यतातिर चिसो सिसो अलिकति खरबुजा सर्बुजा होइन, काँक्रा साँक्रा अग्रम बक्रम चाहिँ ल्याएर चाहिँ आइपुगेछौँ।
लोकल चिकन, जर्मनी लोकल चिकन, अक्रम बक्रम
अब चाहिँ खानु पर्ला होइन,
तातो सुपको साथमा ज्वानो के हो मेथी घिउमा बनाएको यो चाहिँ।
मेथी
ल अब धेरै बोल्नु हुँदैन कि फेरि यो चाहिँ प्रायः जस्तो यहाँ चाहिँ खानु मिलिबस्छ कि, नेपाल जस्तो एकदमै वार्म हुँदैन नि त बेसरी, अनि चाहिँ प्रायः जस्तो ठन्डा ठन्डा हुन्छ अनि सुप नै खानु मन पराउँछ क्या प्रायः जस्तो।
ल
अनि आज चाहिँ चिसो हुन्छ अनि फेरि भोलि अलिकति गर्मी जस्तो हुन्छ, त्यस्तो हुन्छ कि वेदर चाहिँ यहाँ चाहिँ चेन्ज भइबस्छ कि।
त्यही त, एक दिन अलिकति गर्मी जस्तो हुने, फेरि भोलिपल्ट फेरि चिसो सुरु भइहाल्यो।
भइहाल्ने हो, त्यस्तो हुन्छ नि त। अनि कोही त पानी सलल पर्छ, छिम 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 पर्छ, त्यस्तो हुन्छ। अनि यस्तो खानु मनपर्छ क्या। ल आज लोकल कुखुरा वाउ मजाले खाने हो ल।
झ्याप्प हातले मुछेर होइन,
हातले मात्रै झ्यामझ्याम खाने,
पहिला पहिला म चम्चाले खान्थेँ के अरे, त हातले खाने धेरै बानी भइसक्यो।
हातले खाँदा मजा हुन्छ नि, खाए जस्तो पनि लाग्छ मलाई त।
त्यही त,
चम्चीले त अगाउँदिनँ है, 15 किलो खायो भने म अगाउँदिनँ
सही मजाले मुछेर खाँदाखेरि एकदम टेस्ट पनि हुने के।
हातले चाहिँ क्या। ल अब चाहिँ खानु सुरुवात गरौँ त, 1 2 3 गो स्टार्ट गरौँ है ल।
ल ल,
यो चाहिँ कालो कालो के भन्नु, लेमन कचर, लेमन।
यो चम्चा यसो राख्नु पऱ्यो अलिकति
त्यहाँबाट भन्नु उता राख्दा पनि हुन्छ नि बाहिर।
हुन्छ, ठिकै छ।
ल किन नेपालतिर चाहिँ यस्तो तातो तातो सुप खान सकिँदैन नि त गर्मीले, किन बाहिरको वार्म भइरहेको हुन्छ।
ए साथमा लेमनको अचार।
यो चाहिँ तातो भएको छ, बाफरी छैन, देख्दैन थाहा छैन,
तातो
बाफरी रहेछ है, खानु पनि तातो छ। फेरि थोरै दिन लाग्दैन, चुल्ली हो नि त भात पनि।
सगरमाथा चुचुरो होइन,
हो सरी। यो लेमन कचर त फेरि यस्तो वाउ छ कि नेपालतिर चाहिँ यस्तो तातो खायो भने त मरिन्छ, अझ विशेष पूर्वतिर अहिलेको समयमा कि गर्मी छ।
टेस्टी। गर्मी छ नि त,
यहाँ चाहिँ मिठो हुन्छ क्या, तुनरङ तानरङ बनाए पनि, अन्डाको झोल खाए पनि तुनरुङ बनाए मिठो हुन्छ, किन चिसो मौसम छ नि त।
त्यही त,
तपाईँहरूलाई थाहा छ चिसो मौसममा जे पनि मिठो हुन्छ नि त, त्यही भएर मोमोहरू पनि मिठो हुन्छ, सुपहरू थुपारेर खाँदा पनि मिठो हुन्छ। ल
त्यही भएर धेरै सुप कुट्ने कि। यसो गरी खानु भन्दा ठिक लाग्यो क्या, चम्चाले भन्दा झप्प एकैचोटि सबै जाने हो नि त।
होइन, हात सामान्य उयो ब्यालेन्स भयो भने लाउनुहुन्छ। अहिलेसम्म ठाउँ थिएन नि त।
अघि अलिक चुली नै थियो कि, फुल थियो, त्यही भएर चाहिँ
अहिले त मिल्छ।
फेरि तातोले हात हलेर पोख्छ भन,
पहिलो कुरो पोख्छ होइन, सामान सक्नु पऱ्यो नि, हात साथ पोलेर
तातो छ त्यही त, तातो। दामी हो, सही टेस्ट
कस्तो मिठो है। अझ घिउमा बनाएर मिठो।
साथमा त्यो अमिलो अचार भयो होइन, एकदम टेस्टमा
यो अचार फेरि यस्तो मिठो।
सही दामी हो।
मासु पनि धेरै छैन, आम्मा बाफ्रे कम्ता छ मासु, ज्यामज्यामी।
होइन, अब पच्नेसम्म सक्नेसम्म त खानुपर्छ नि त।
हो, खानुपर्छ अब।
शरीरले मागेसम्म होइन।
आँखा चिम्लिँदैन।
फेरि यो मासु पनि हड्डीवाला चाहिँ राम्रो हुने कि, पुरा त्यो फल मासु भन्दा नि हड्डीवाला टेस्ट हुने।
रस हुन्छ।
नर्मली हामीले जस त्यतिकै पकाएर खाँदा पनि सुपमा त हड्डी नै चाहिने भइहाल्यो र त्यतिकै बुटेर खाँदाखेरि पनि
मिठो लाग्छ अब यो हड्डी सड्डी भएको त।
जोना सोना हालेर चाहिँ बब्बल टेस्ट पो आएछ। पुरा सुत्केरी मान्छेले खाना जस्तै भएछ।
बिना सुत्केरी पनि खान्छ, मिठो रहेछ यो त।
त्यही त होइन, टेस्ट चाहिँ त्यस्तो भएछ कि कतिपयले जोना सोना हालेर बनाउँछ नि त, त्यही भएर मैले पनि टक्क जोना सोना हालेर बनाएको सही दामी भएछ।
फेरि ब्रोइलर भन्दा मिठो हुन्छ क्या। ल, यो पनि पिरो मिठो छ हौ।
पिरो होइन, मैले एउटा आँखाबाट सिधाएर पनि फेरि अर्को रहेछ, पिरो छ तर के भन्ने खानु मन लागिहाल्छ अरे।
मलाई वाउ,
जुस पनि पिउनुहोस् है।
भोकाको सुरुमा धेरै नबोलौँ होइन। गम
गममा गम खाने हो, सट्टा सट्टा।
फेरि धेरै बोल्नु थाल्यो भने त खाना सेलाइहाल्छ कि अन्त फेरि। अहिले भन्छ चिसो मौसम छ नि त।
त्यही त।
चुली भात सक्यो, म अलिकति भात खाना लिएर आउँछु किचनमा छिरेर थोरै भात खानु पर्यो म चाहिँ। अब काँक्रा खानु बिर्सिन्छ कि है, काँक्रा खानु बिर्सिन्छ। लु थोरै भात त नभनौँ, एकजनालाई त पुग्छ लगभग। अहिलेको चुलिसकेर फेरि लिएर आएँ म त।
मैले पनि म नखाने भनेको नर्मली सकिँदैन थियो, आज बबल सुप दामी भएछ कि, त्यही भएर चाहिँ फेरि भात थापेको।
मलाई थोरै थप्नु भयो। मिठो भयो। ल यसलाई पनि साइड लगाइदिउँ।
बहुत दामी।
ओहो, थाङ थाङ र ठुङ ठुङ टङ टङ टुङ हुँदैछ कतातिर। ल
ल मेरो पनि सिद्धियो नि, अनि यता राखिदिनु पऱ्यो फट्टा।
त्यत्रो मासु आएर चिनी पछि साइडबाट अब चाहिँ खानु पऱ्यो।
ल अब
देखिँदैछ हो, त्यहाँ खाने भात त
हाम्रो फेरि यता यसको पाला छ नि त। ल
मिठो भन्दा भात थपी थपी खाने हो नि त। फेरि घिउमा बनाएको चाहिँ कुखुराहरू चाहिँ मलाई प्रायः जस्तो मनपर्छ, किन सुँगुरहरूमा चाहिँ अलिक चिल्लो आफैमा हुन्छ, यो त हुँदैन नि त त्यति धेरै चिल्लो।
त्यही त, आज म फर्स्ट हुन्छ जस्तो है खानामा। मैले थपेर पनि सोचिरहेको छु। हड्डी चाहिँ यता राख्नु पऱ्यो सट्टा।
पिरो भएर नाकतिर आउँछ।
पिरो छ नि,
पिरो
डल्ले पनि पिरो, लाम्चे पनि पिरो है।
पिरो मिठो सिजन हुँदैछ यो पनि। अलि पछि पछि त हुँदैन पिरो है, अहिले पिरो छ यो पालिएको त।
पछि त फेरि जति टोके पनि सही मिठो।
हो, मिठो भएको।
ल दामी सब हृदय एक थाल भात त्यही माथि थपेर पनि सब अब म चाहिँ वाट्सएप मिलाउने सुरु गर्नु पऱ्यो।
है, मिठो भयो।
आज म विनर भएँ खाना खानामा। अघि च्यालेन्ज गरेर भएदेखि म जित्नेछ।
खानामा च्यालेन्ज गर्नु भने अड्किन्छ हड्डीहरू, टेस्ट पनि थाहा पाउँदैन फेरि।
त्यही त फेरि हड्डी सड्डी हुन्छ, टेस्ट पनि थाहा हुन्न होइन, तातो पनि छ फेरि।
घाँटीमा ब्लक भएर बस्यो भने त के गर्नु?
घाँटीमा ब्लक भयो भने त घिचोकमा ए खानुपर्छ, पुट्ट निस्किहाल्छ नि।
हो र?
त्यही त, पुट्ट निस्किनु। तर हड्डी चाहिँ अलिकति गाह्रै हुन्छ। अब अरू केही सागसब्जीहरू हो भने चाहिँ फट निस्किनेछ। अब हड्डी घोच्यो भने त हानेर त निस्किन अलिक असम्भव हुन्छ, किन हस्पिटल जानुपर्ने हुन्छ नि त।
हस्पिटल पुग्दा त ठिकै होला नि फेरि सास। साह्रो मिठो भयो नट। एक एक बटुवा सुवा। फेरि जाडोमा चाहिँ खरबुजा नमिठो नहुने क्या।
सही सही दाम भयो।
नेपालतिर चाहिँ एकदम टेस्ट गरेर खाइन्छ होला सायदै। यहाँ त गर्मी हुन्छ, अनि ट्याक्कै फ्रिजको झिक्दा त आनन्द लिन्छ नि। यहाँ चाहिँ खासै त्यस्तो वाउ हुँदैन यस्तो जस्तो लाग्छ है। यसमा चाहिँ प्रायः जस्तो मैले त बनानाहरू मिसाएर जुस बनाउँथेँ अरू बेला चाहिँ, आजभोलि चाहिँ बनाउँदिनँ।
हिजो आज जाँगर अलिक कम पऱ्यो कि।
यहाँ चाहिँ तातो सुपहरू चाहिँ मनपर्छ, खाने लायकको हुन्छ क्या तातो सुपहरू चाहिँ। फेरि कहिले कहिले सुप खाँदा मजा आउँछ भने कान्छी बोकी ल्याउँछ।
जाँगर पनि भनौँ, अलिक व्यस्तता पनि भयो नि त।
कस्तो बेस्ट हुन्छ। झन् अहिले त खाने पनि फुर्सद हुँदैन, सेटल मिलाउनुपर्छ नि खाने पिउनेहरूको।
त्यो चाहिँ सही हो।
नेपालको जस्तो जिन्दगी कहाँ हुन्छ।
ल काँक्रा चाहिँ नचल्लो जस्तो लाग्यो। काँक्रा यता रातो प्याज पनि पो छ।
ल अब सुटु बोल्नु ल।
ल एकदम मिठो गरी खायो र यहाँहरू धेरैले माया गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस्। र जति पनि नयाँ हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई हेरिसक्नु भएर चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्।
मन परेको खण्डमा
मन पराउनुहुन्छ भन्ने आशा गरिरहेको छौँ। र जति पनि सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु भएको छ, मिठो मिठो कमेन्ट गरिदिनु भएको छ र यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद भन्दै आज हामी यहाँहरूमाझ फेरि बिदा हुन्छौँ र नेक्स्ट भिडियो ल्याएर चाहिँ यहाँहरूमाझ फेरि आउनेछौँ।
माछ बिदा हुन्छौँ।
आजलाई बाई बाई भनौँ होइन त, Bye bye.
ल बाई बाई।